ओम स्वाहा।
अनि सबै चाहिन्छ। सबै दादाको है। निधारमा कसले कोतारो भनेर मैले कति भयो सोधेको।
काँचो मासु पोर्कको बोसो है, काँचै खान्छु रे के।
पुरै छानी।
यो चाहिँ पोर्क है त।
माइसा, तिमीलाई कुन चिची मनपर्छ? हजुर, बाख्रो लबर। ए, म त बुढीले कोतारी होली भनेर सोचेँ।
दुक्टा जिरो गिल। आज लसुन बिना खाने नखाने, केही चिजै नखाने। चाउचाउ पनि लसुनसँग खाने, रोटी पनि लसुनसँग खाने, भात पनि लसुन, मासु पनि लसुन, लसुन चाहिँ छुटाउनु भएन।
यस्तो गर। आमा, माइसाको औँला।
नमस्ते, सम्पूर्णलाई स्वागत छ Himesh Neupane Official YouTube channel.
तपाईँकोमा? हिमेश दाईको बारे, तपाईँको बारे।
ओके, आज चाहिँ हामी अब सबैजना ट्याक्क लाएर छोरी सलिना, प्रगति भाइ, म मिलेर चाहिँ चट्ट रमाइलो, यहाँ आज विशेष रमाइलो प्रोग्राम छ।
तपाईँ चाहिँ डिस्टर्ब गर्न किन?
किन भन्दा धेरै भयो हामीले यो बार्बिक्यू मेसिन किनेको थियौँ भाटभटेनीबाट, यो युज भएको थिएन। यो युज गरौँ न त आज, बिग्रिन त बिग्रिएको छ, त्यही पनि आज चाहिँ अलिकति थोरै नयाँ फरक, अथवा नयाँ त फरक के भनौँ, सदा त्यस्तै हो, तर छोरी र सलिना आएको बेलामा प्रायः मैले उनीहरूलाई मासु नै खुवाउने गरेको छु। सो त्यही भएर आज हामी चाहिँ मासुलाई पनि फरक आइटमबाट चाहिँ हामी बनाउने प्रयास गरेको छौँ। छोरीलाई गर्मी भयो त्यो।
तातो भयो।
तातो भयो?
तातो हो।
तपाईँ चाहिँ चिच्याउनु पर्छ, डराउँदैनन् बच्चा, यस्तो जिग्री कपालवाला अनुहार देखेर। आलु बहादुर भन्ने मान्छेको अनुहार। म त्यही पनि बहादुर होइन। कस्तो नराम्रो आएको क्या, म बहादुर होइन है। ए, मेरो
यतातिर आगो बलिसक्यो। यसमा चाहिँ अब खानपिनहरूको लागि अब दाल भात तरकारी बन्छ। अनि यहाँ चाहिँ अब हाम्रो रेडी छ सेकुवा बन्नको लागि। यसमा चाहिँ आज बन्ने भनेको मटन थोरै छ अनि पोर्क थोरै छ। दुईटा चिजको चाहिँ मजाको सेकुवा, मिठो, गर्मीमा धेरै खान हुन्न, थोरै थोरै मिलाएर क्या है।
ल, ओके, हाम्रो यहाँ आगो बलिसकेको छ होइन, अनि अब यहाँ सेकुवाको लागि पनि तयारी भइसकेको छ। यसरी आगो बाल्ने हो यहाँ, अनि त्यसपछि मजाले सेकेर सेकुवा खाने।
रेडी। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम स्वाहा।
ल, ल।
क्ल्यापिङ, क्ल्यापिङ, बहादुर क्ल्यापिङ।
ल है, आऊ, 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 नाच्न, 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 आऊ, नाच्न।
नाच्न।
नाच्न, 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 नाच्न।
तर्सेको।
ए, पोल्यो, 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 पोल्यो।
आगो त बब्बाल बालिदिनु है दाइले।
पोल्यो, पोल्यो। है, ल, आगो बल्यो। देख्नुभयो, आगो बल्यो, खतरै हुनेवाला छ यहाँ। के हुन्छ हेर्दै गर्नु होला।
च्याको गेमिनी जतिखेर नि मायाले बोलाएपछि चाहिँ अनि सबै चाहिन्छ। सबै दादाको है। ल, सबै मेरो अनि त्यहाँबाट आधा तिम्रो क्या। दाइ, तपाईँ त पहिल्यैदेखि यो के अरे मसला पिस्न त एक्सपर्ट रे त।
मसला मात्रै होइन नि, म हरेक कुरामा एक्सपर्ट हो। अब यो तिमीहरूलाई गर्न दियो भनेपछि यही कुरालाई तिमी 10 मिनट 15 मिनट लाउँछ होइन, मलाई यो बढीमा भयो 5-6 मिनटमा काम सक्छु क्या मैले। त्यही भएर काम भनेको फटाफट गर्नुपर्छ। खाना चाहिँ सबैलाई हतार होइन, काम गर्ने चाहिँ लोसे पनि मलाई मन पर्दैन कि। काम गर्दाखेरि चाहिँ झ्याङ झुङ बडाक बुक गर्ने मान्छे चाहिँ मलाई मनपर्छ। त्यही भएर अब यो कसैलाई मसला पिस्न दियो भने कसैले मेरो हातमा पिरो लाग्ने भन्ने न्युज गर्छन्, कसैले नङ भाँचिएको छ भन्छन्, कसैले हिजो कपडा धोएर केही घाउ काटेको थियो, विभिन्न कुरा आउँछ नि त। सो त्यो कहिलेकाहीँ त रियालिटी होला, नभए सधैँ बहाना पनि हुन्छ।
म अरू कसैको बहाना सुन्नुभन्दा अगाडि म आफै बनाउँछु।
यो मसला के को लागि हो?
अब यो मसला के को लागि भनेर भन्दाखेरि अब आज बार्बिक्यू हुँदैछ, चिकन र मटन बार्बिक्यू यानि कि सेकुवा, मजाको मिठो नयाँ फरक धेरै पछि हेर्दै जानुहोस्। ल त अब सबै कुरो रेडी भयो। यो चाहिँ पोर्क छ है, यो पोर्क छ एउटातिर, यतातिर अर्कोतिर चाहिँ मटन छ। हामी चाहिँ अब दुइटै खाने, यहाँ अब कसैलाई पन्साउनु पर्ने केही छैन, मिक्स गर्नुपर्ने केही पनि छैन। सो एउटैमा राखेर मुछ्नेछौँ। त्योभन्दा अगाडि चाहिँ मलाई हाम्रो बखत भाइले चाहिँ एउटा चाहिँ म अनौठो कुरा गर्छु। मैले त अब खसीको काँचो मासु खाएको देखाएको थिएँ उनले। मैले चाहिँ यो पोर्क त्यत्तिकै यसरी लौ त भनेको, अँ सक्छु भनेर भन्छ नि। काँचो मासु पोर्कको बोसो है, काँचै खान्छु रे के।
पुरै बोसै बोसो नदिनु यार,
झन् सजिलो त नि। ल ओके, झन् सजिलो होला भन्दैछु। चप झन् साह्रो हुन्छ त निल्न। यो हुन्छ, यो छाला रातो मासु र बोसो छ है, यो काँचै खान्छु रे क्या उसले। Let's try.
ए पहिला कति खाइन्थ्यो खाइन्थ्यो गाउँमा।
ल खै
चपार निल्नुपर्छ है त्यहाँ।
ओ my God,
मलाई त मिठो लाग्छ।
म चाहिँ फेरि खसी खान सक्छु भन्नु न। अब दाइको मुख रसायो भाइ।
कहाँ छ मासु नै छैन त।
छाती बङ्गुरको खानु, खसीको जसले पनि खान्छ नि।
हामी खान्दैनौँ, हाम्रो इच्छा होला नि, हामी खान्न भन्न पनि सकौँला।
छानी।
अब पोर्क, यसमा मटन, यो तेल, बन्द गरेको थियो। अनि यो रातो खुर्सानी र अदुवा, यो प्याज र टमाटर, अनि यो लसुन।
अदुवा,
ओके,
हात कटाउनु त कृपया।
अब आउँछ यहाँबाट बेसार, जिरा, धनियाँ, मिक्स पाउडर अनि नुन।
नुनले त सीमै नाग्यो है, चर्को हुँदैन।
त्यो पागल मान्छे थाहा हुन्छ।
अहिले पोल्दाखेरि त्यहाँ ऊ भइहाल्छ क्या, चिल्लो पनि निस्किन्छ।
अब यसलाई मस्तसँग एकछिन मोलौँ।
मोल्ने
अब यसमा तपाईँले भन्नु सक्नु होला फेरि पन्जा लाउनु पर्ने, यो त्यो आउला कुरो होइन, हुनु हो, राम्रो हो, तर हामी पन्जाभन्दा पनि हामी आफ्नो हातमा बिलिभ गर्छौँ, हामी आफ्नो हात सफा राख्छौँ, हामी आफू सुरक्षित भएर बस्छौँ।
बाई।
हामी कुनै पन्जा कुनै प्लास्टिक हामी लाउँदैनौँ। सो माइन्ड नगर्नु होला, हातको आफ्नो घरको लागि चाहिँ हो, कुनै बाहिरको लागि भयो अलिकति घिन भन्ने हुन्छ, नभए केही छैन। अब यसलाई मजाले म्यारिनेट गरौँ एकछिन, मस्तसँग मुछेर छोपेर राखिदिउँ।
अपा
अनि हाम्रो आगोको कोइला रेडी भइसकेपछि चाहिँ हाम्रो सेकुवा सुरु हुन्छ।
हेर्दै गर्नु।
ल त साथीहरू, अब हाम्रो सबै रेडी भयो। रेडी हुने बित्तिकै हामी पनि अब रेडी भइहाल्यौँ। यहाँ चट्ट लाएर झिरमा यो चाहिँ पोर्क है त, पोर्क लभर पनि छौँ हामी, अनि मटन पनि छ यहाँ। चिकन त अब प्राय आफ्नै लोकल कुखुराको फार्म भइसकेपछि के ब्रोइलर खानु भन्ने जस्तो लाग्छ, त्यो भएर खासै खान मन लाग्दैन। सो एक झिर रेडी भयो। नेक्स्ट यसमा चाहिँ अब मटन हालिदिन्छु है त।
के हो के माइसा यो? ल लाएर ठोकाइदिनु। सन्चै हो?
सन्चै हो,
निधारमा कसले कोतारो भनेर मैले कति भयो सोधेको।
कोतारे होइन के यो लड्यो भने।
माइसा कहाँ छिरेको त तिमी? पोर्क लभर कि खसी लभर?
म पोर्क लभर।
आमा स्यान्टी। माइसा तिमीलाई कुन चिची मनपर्छ?
ए तिम्रो बोली त मैले बुझेँ पो। दाइ चाहिँ हजुर बाख्रो लभर ए खसी लभर ठिक छ। गुड। कतै गरेर बुढीले त कुटेर कोतारी नि।
होइन,
मलाई पनि शङ्का लाग्छ है फेरि।
तपाईँको टिपेर फाल्थ्यो कि भन्ने टेन्सन के भन्नु न नढाँटिकन।
अस्ति दाउरा लिन गएको थियौँ, अनि दाउरा टिप्दाखेरि माथि अलि माथि डाँडामा गएर चाहिँ खस्या हो क्या, चिप्ले खुट्टा चिप्लेर।
ए म त बुढीले कोतारी होली भनेर सोचेँ।
बुढी न
हेर्न बलेको अब नि निभाइदियो खदाले।
कसले बचाउनु भयो?
ताल कुच्चा दाइ बगत अहिले।
छैन कुच्चा।
तिनचोटि ठोक्थ्यो।
मस्त घुमाइ
सबतिर आगो जाओस् न है। वाह आरती।
छोरी हो होइन तिमीलाई?
त्यही छ।
भयो।
भएन, मासु मात्रै भयो त्यहाँ।
त्यो पनि निकाल्नु पर्छ।
यो पनि निमाइदिनु त।
एकटा जिर इधर देखाऊ संहारी, दुईटा जिर, दुईटा जिर हो गिल।
पानी ल्याइदिनु भयो।
यो याद गर है, तातो छ है, हेर्न सक्नु है, चाहेर पनि है एकछिन। अब चट्ट सलाद, काँक्रो, धनियाँ र मुला।
ल हाम्रो सलाद रेडी हुँदैछ है। अब चाहिँ
आऊ बखत, आऊ छोरी खाना आऊ।
यो दुईटाको मिक्स मासु, यो काँक्रो, त्यो मुला, यो धनियाँ अनि यो माइसा जो कि यहाँ
रेडी भइसकेको छ।
खाऊ खाऊ, निकालेर खाऊ।
खाऊ खाऊ।
खाऊ।
खाऊ खाऊ।
एक्टिङ देखेर नि हाँसो उठ्छ हौ।
ल त। यो हेर्नुहोस् चिज कसरी खाने के भन्दाखेरि सिकाइ राख्नु पर्दैन। हेर्नुहोस् यो सबैको आफ्नो तरिका हुन्छ, तर मेरो तरिका के छ भन्दाखेरि चट्ट एउटा लसुन गर्ने, लसुन बिना खानै नखाने है, काँचो लसुन बिना खानै नखाने, केही चिजै नखाने। चाउचाउ पनि लसुनसँग खाने, रोटी पनि लसुनसँग खाने, भात पनि लसुन, मासु पनि लसुन, लसुन चाहिँ छुटाउनु भएन।
ए माइसा लसुन लभर।
अनि हेर्नुहोस् है, यो भयो एउटा काँक्रो लाने, लसुन चट्ट यहाँ राख्ने।
हो
अनि अब तपाईँलाई पोर्क मनपर्छ भने पोर्क, अब जे मनपर्छ, मलाई चाहिँ खसी मनपर्छ, सो खसी। अनि चट्ट लाएर यो हरियो धनियाँको पात, अनि यसलाई
मुला मुला छुट्यो।
ओ थुक्कै निलो लगाइहाल त। अब यसलाई
ला अड्दो रहेछ त्यत्रो धेरै दाईकोमा त। काँचो धनियाँ मिठो हुन्छ, काँचो धनियाँ मिठो हुन्छ।
ट्राई गर्नु।
अँधेरो भएर हल्का नराम्रो आउन सक्छ, तैपनि हेर्नु होला। यहाँ हाम्रो चारजनाको पार्टी चल्दैछ होइन त? बहदा यस्तो गर्नु त, माइसा यस्तो गर, यस्तो गर। आमा माइसाको औँला।
अब खाम है त।
ल